सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाजु, आफ्नो सहोदर दाजु हराएको पीडा बोकेर दाई भेटिने आशामा आउनु भएको छ। दाईको तस्बिर उहाँहरूसित छैन। मात्र 3 वर्षको हुनुहुँदो रहेछ दाई हराउँदा। उहाँ करिब 22-23 वर्षको उमेरको दाई हराउनु भएको रहेछ भन्ने कुरा पछि उहाँले थाहा पाउनु हो। बुवा आमाको तस्बिर मैले यहाँ राखेको छु। यदि उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, यदि घर आउन चाहनुहुन्छ, बाआमा देखेर चिनेर परिवारसम्म आउन चाहनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। अहिले म पूर्वी नेपाल झापा काकडभित्ता बिर्तामोडतिर छु। म अहिले चाराली आइपुगेको छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
अम्बिका खुलाल।
अम्बिका खुलाल।
खुलाल।
घर कहाँ हो?
मेरो दमक हो अहिले।
दमक।
हजुर।
अनि हजुरको दाईको नाम?
पूर्णबहादुर खुलाल।
पूर्णबहादुर खुलाल।
खुलाल।
कति वर्षको हुनुहुन्थ्यो दाजी?
दाई 23 वर्षमा हराउनु भएको।
23 वर्षमा हराउनु भएको।
मलाई अलिअलि थाहा छ।
हराएको कति वर्ष हो?
हराएको अहिले 39 वर्ष।
39 वर्ष।
हजुर।
कुन ठाउँबाट हराउनु भएको?
43 सालमा हराउनु भएको, ताप्लेजुङको फाकुम्बाबाट।
कुन ठाउँबाट? ताप्लेजुङ। कुन ठाउँबाट?
ताप्लेजुङको फाकुम्बाबाट।
फाकुम्बाबाट। बुवाको नाम?
वीरबहादुर खुलाल।
आमाको नाम? बुवा आमा हुनुहुन्छ?
हरिमाया खुलाल। हुनुहुन्न, बुवा 5 महिना भयो बित्नुभएको, आमा सिकिस्तै बिरामी हुनुहुन्छ।
अहिले आमा बिरामी हुनुहुन्छ। दाजुभाइ कतिजना हजुरहरू?
4 जनामा मालदाई हराउनु भएको।
अरू दाईहरूको नाम?
केशव खुलाल बस्नेत काठमाडौँ हुनुहुन्छ, अनि सालदाई हुनुहुन्छ महेन्द्र बस्नेत गौराद, अनि कान्छा दाई काठमाडौँ हुनुहुन्छ कृष्ण बस्नेत।
भनेपछि हजुरहरूको पहिला बसाइ ताप्लेजुङ, अनि अहिले बुवा आमा कहाँ हुनुहुन्छ?
ताप्लेजुङ। गौराद 5 चप्रामारी भनेको।
गौरदा झापा कमल गाउँपालिका हो, गौरदै हो।
हजुर। गौराद 5।
केही भन्न चाहनुहुन्छ दाई? अब हजुरहरूसँग फोटो पनि रहन्छ, केही पनि छैन। यदि बुवा आमालाई देखेर उहाँ आउन चाहनुहुन्छ भने केही भन्न चाहनुहुन्छ?
अब के भन्न चाहनु मलाई, अब हामी पनि एकदम शोकमा छौँ। दाई हराएको शोक हामीलाई पनि छ छन चाहिँ। बुवा बित्नु भएको 5 महिना ठ्याक्कै हिजो अस्तिको दिन 10 गते 5 महिना भएको हो बुवा बित्नु भएको। आमा पनि सिकिस्तै बिरामी हुनुहुन्छ। हिजो अस्ति न्युरो हस्पिटल विराटनगरमा 5 दिन राखेर ल्यायौँ भर्खरै। एकदमै शोकमा छौँ। आमा सिकिस्त बिरामी भएको बेला यो अवस्थामा पनि, बुवा नभएको बेला पनि यो अवस्थामा दाई जसरी भए पनि यसरी सुन्नुभयो भने हजुरले यति धेरै सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भएको छ, सुन्नुभयो थाहा पाउनुभयो भने जसरी पनि भगवान्को कृपाले पनि घुमाएर ल्याइदिनुहोस् भन्न चाहन्छु।
के नाम रे दाईको?
पूर्णबहादुर खुलाल।
पूर्णबहादुर खुलाल। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। ताप्लेजुङको त्यो गाउँ, आतो सुन्दर गाउँबाट दुःख सङ्घर्ष गरेर परिवारले यो उचाइमा पुर्याउनु भयो बुवा आमाले। बुवा भर्खरै बित्नु भएको 5 महिना पुगेछ। आमा बिरामी अवस्थामा हुनुहुन्छ। अन्तिमचोटि छोरा आइदिन्छ कि भन्ने आशा आमालाई पनि छ। त्यही आशा राख्दा राख्दै बुवाले अन्तिम दिनसम्म पनि छोरा देख्न पाउनु भएन। जीवनको अन्तिम सास फेर्दै गर्दा पनि छोरा भेटिने त्यो बुवाको चाहना पुरा भएन। आमा पनि सिकिस्त बिरामी हुनुहुन्छ। कहीँ हुनुहुन्छ भने आउनुहोस्। परिवार ठुलो कुरा हो, घर ठुलो कुरा हो। जन्म दिने बा आमा भन्दा संसारमा ठुलो कुरा कोही पनि होइन। त्यसकारणले जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आइदिन आग्रह गर्छु। घर जम गरेर, विवाह गरेर, केही गरेर बस्नु भएको छ, भोलि समाजले मलाई के भन्ला भन्ने सोच्नु भएको छ भने कसैले केही भन्दैन। जस्तो अवस्थामा भए पनि तपाईँ एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले समाजले ठुलो म्यासेज पाउन सक्छ। ठुलो आशा बोकेर आफ्नो दाइ खोज्न आउनु भएको छ, त्यो उहाँको आशालाई हामीले पुरा गर्न सकौँ। यो म्यासेज, यो खबर सबैसम्म पुगोस्। नमस्कार।